के तपाईँलाई थाहा छ, सत्कर्मले पनि तपाईँलाई बन्धनमा राख्न सक्छ? Hello everyone, welcome to this series of Bhagavad Gita र यो चाहिँ एपिसोड 6 हो र योभन्दा अगाडिको तपाईँले भिडियो हेर्नुभएको छैन भने त्यो हेर्नुहोला। र आज हामी कन्टिन्यू गर्दैछौँ दोस्रो अध्यायको श्लोक 24 देखि 35 सम्म। सो यहाँ चाहिँ हामी डिस्कस गर्छौँ यही टपिकको बारेमा। सो फर्स्टमा चाहिँ म सिरियली भन्दै जान्छु, तपाईँ हेर्दै जानुहोला र योभन्दा अगाडिको भिडियो तपाईँलाई याद छैन भने फेरि एकचोटि हेरेर यो भिडियोमा आउन सक्नुहुन्छ। सो योभन्दा अगाडि चाहिँ भगवान्ले अर्जुनलाई डिफ्रेन्ट तरिकाले चाहिँ एक्सप्लेन गर्न खोज्नु भइरहेको छ कि यो जुन वार भइरहेको छ, यो धर्म युद्ध भइरहेको छ, यहाँ चाहिँ तिमीले मारिरहेको छैनौ, यो चाहिँ तिमी निमित्त मात्र भइरहेको छौ र सबै मर्ने मार्नेदेखि लिएर सबै कुराहरू चाहिँ भगवान्कै हातमा हुन्छ र त्योसँगै आत्मा अविनाशी हुन्छ र आत्मा कहिले मर्दैन। तर पनि अर्जुन नमान्दाखेरि चाहिँ यहाँ अब डिफ्रेन्ट तरिकाले पनि डिफ्रेन्ट अप्रोचबाट चाहिँ फकाउने प्रयास भइरहेको छ। यहाँ चाहिँ फर्स्टमा चाहिँ अब शरीरको लागि शोक गर्नुहुन्न भन्ने जस्तो कुराहरू चाहिँ हामीले 26, 25मा देख्छौँ भने त्यसपछि फेरि भगवान्ले 26मा स्पेसली के भन्नुहुन्छ भने यदि तिमीले सबै आत्मा चाहिँ मर्छ भन्ने सोच्छौ भने पनि त्यो केसमा पनि तिमीले शोक गर्नु पर्दैन, किनभने जो मर्छ त्यो अवश्य जन्मिन्छ र जो जन्मिन्छ त्यो अवश्य मर्छ। यो एउटा साइकल हो र त्यही साइकललाई चाहिँ तिमीले फलो गर्दैछौ भन्ने कुराहरू चाहिँ यहाँ गर्नुभएको छ भगवान्ले। उहाँले चाहिँ अब चाहिँ इगोमा र उहाँको सेल्फ रेस्पेक्टमा हान्न थाल्नुहुन्छ। सो उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमी क्षत्रिय हो र तिम्रो ड्युटी चाहिँ यो वार गर्नु हो, धर्मको लागि युद्ध गर्नु हो र तिमीले यो नै गरेन भने अहिलेसम्म जे जे तिमीले यश कमाएको छौ, जे जे तिमीले रेस्पेक्ट कमाएको छौ आफ्नो कम्युनिटीबाट पनि सबै नाश हुनेवाला छ र कसैले पनि तिम्रो चाहिँ प्रशंसा पनि गर्दैन र तिमीले धर्म पुरा गरेन भनेर सबैले तिमीलाई धिक्कार्नेछौ र पाएको यशहरू पनि तिमीले गुमाउनेछौ भन्ने कुराहरू चाहिँ यहाँ लेखिएको छ। र त्योसँगै चाहिँ हामी अर्को श्लोकमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यही नै निन्दा गरिने कुरा नै भनिएको छ र एउटा स्पेसल श्लोक चाहिँ म तपाईँलाई पढेरै सुनाउँछु। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युध्यस्व नैवं पापमवाप्स्यसि। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि सुख दुःख, लाभ हानि र जय पराजयमा चाहिँ समान हौ। यो भयो भने मात्र एउटा मुनि कहलाउँछौ अर तिमीलाई चाहिँ कुनै पनि पाप लाग्दैन भन्नुभएको छ। भनेको मतलब हामी चाहिँ अब सुखमा भनौँ न मात्तिने, दुःखमा आत्तिने कुरा पनि यहाँ जहाँबाट आयो, यो चाहिँ गीतामा पनि लेखिएको छ है। यो कुरा चाहिँ कसैले गीताबाट आएको भनेको पनि त्यो सत्य हो। सुख र दुःख र लाभ र अलाभ भनेको मतलब हानि र विजय र पराजय, यो दुइटैमा चाहिँ समान जो हुनसक्छ त्यो मान्छेलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन, त्यो मान्छेलाई चाहिँ कुनै पनि पाप लाग्दैन र केही पनि उसले कर्म जुन गरेको छ त्यो चाहिँ निष्काम कर्म हुनेछ भनेर चाहिँ यहाँ एक्सप्लेन गर्नुभएको छ। र यसपछि चाहिँ 39th श्लोकबाट चाहिँ हामी निष्काम कर्ममा छिर्छौँ। भगवान्ले चाहिँ निष्काम कर्ममा अब म व्याख्या गर्न थाल्छु भनेर चाहिँ यहाँ भन्नुभएको छ। र यसमा चाहिँ के भन्नुभएको छ भन्दा 2.41मा चाहिँ भगवान्ले चाहिँ फोकसको बारेमा कुरा गर्नुभएको छ र एउटा दृढ फोकसमा लागेको मान्छेको उद्देश्य चाहिँ एउटै हुन्छ, सो त्यही भएर चाहिँ उसले त्यो प्राप्त गर्छ। तर कुनै पनि दृढ फोकस नभएको मान्छेमा चाहिँ विभिन्न शाखाहरू, विभिन्न ब्रान्चेसहरूमा चाहिँ फोकस डिभाइड हुन्छ र त्यही कारणले गर्दाखेरि चाहिँ उसले केही पनि अचिभ गर्न सक्दैन भनेर चाहिँ यहाँ भन्नुभएको छ। सो यो एपिसोडसम्म चाहिँ भगवान्ले चाहिँ अर्जुनलाई विभिन्न तरिकाले अझ पनि फकाउने प्रयास गरिराख्नु भएको छ। यसपछि अझै पनि डिफ्रेन्ट तरिकाको, डिफ्रेन्ट डाइमेन्सनको चाहिँ यहाँ कुराहरू हुनेवाला छ। सो त्यही भएर चाहिँ यो च्यानललाई फलो गर्नुहोला र बाँकीको केही क्वेसन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। राधे राधे।